नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको सेट बी र सेट सी जुन एउटै खालको क्वेसन छ, एउटै क्वेसन छ भनौँ न, त्यो क्वेसनको म यहाँ तपाईहरुलाई क्वेसन नम्बर 20 लङ आन्सर क्वेसनको क्वेसन नम्बर 20 यानि कि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको प्रब्लम सल्भ गरेर देखाउनेवाला छु यो भिडियोमा। प्लिज भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म राम्रोसँग हेर्नुहोला। यो सेट बी र सेट सी को क्वेसन हो है। सेट बी स्ल्यास सी भनेर लेखेको छु मैले। यो रहेको छ क्वेसन नम्बर 20मा, ठिक छ। अब यहाँ तपाईलाई क्वेसनमा ट्रायल ब्यालेन्स बनाएर दिएको छ। Trial balance on 31st Ashar last year of a company is as follows भनेर तपाईलाई यहाँ इन्फर्मेसन दिएको छ पर्चेसदेखि लोनसम्म, ठिक छ। यो डेबिटको आइटम, यो क्रेडिटको आइटम यहाँ ट्रायल ब्यालेन्स बनाएर दिएको छ। र अर्को पेजमा यहाँ रहेको छ, पख्नुहोस्, यहाँ छ तपाईहरुलाई एडिसनल इन्फर्मेसन है। अब एडिसनल इन्फर्मेसनको चिज फाइनल एकाउन्ट होस् चाहे यो multi step income statement balance सिटको केसमा होस्, जसलाई हामी मोडर्न मेथड भन्छौँ हो, यसमा तपाईले के गर्नुपर्छ, एडिसनल इन्फर्मेसन भन्ने बित्तिकै दुई पटक रेकर्ड गर्नुपर्छ भनेर बुझ्नुहोस्। र ट्रायल ब्यालेन्सको जुन इन्फर्मेसन दिएको हुन्छ, यो ट्रायल ब्यालेन्सको तपाईले कुनै पनि ठाउँमा चाहे मल्टी स्टेप इन्कम स्टेटमेन्ट होस्, चाहे ब्यालेन्स सिटमा होस्, चाहे फाइनल एकाउन्टमा नि होस्, एकचोटि मात्र रेकर्ड गर्ने भनेर तपाईहरुले बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, यो हिसाब सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला यहाँ क्वेसनमा दिएको यो एडिसनल इन्फर्मेसनको कुरा त्यो अगाडिको क्वेसनमा भने मतलब ट्रायल ब्यालेन्समा टिक लाउने के, जसले गर्दाखेरि हिसाब गर्दाखेरि छुट्दैन, एडिसनल इन्फर्मेसन छुट्दैन। सबभन्दा पहिला छ क्लोजिङ स्टक। क्लोजिङ स्टकको यता ट्रायल ब्यालेन्समा रिलेटेड कुनै पनि हुँदैन, ट्रायल ब्यालेन्समा कुनै पनि रिलेटेड हुँदैन है। अर्को छ prepaid insurance was expired 12,000। र प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्ने बित्तिकै तपाईँलाई यहाँ एक्सपायर्ड भन्यो भने तपाईँलाई यहाँ क्वेसनमा प्रिपेड इन्सुरेन्स भनेर दिएकै हुन्छ है त। ल ठिक छ, यी प्रिपेड इन्सुरेन्स भनेर दिएको छ, प्रिपेड इन्सुरेन्समा टिक लगाएँ। अब यो एक्सपायर्ड के गर्ने अहिले भनौँला। त्यसपछि अर्को छ depreciate plant and equipment by 10%। Plant र इक्विपमेन्टलाई 10% डेप्रिसिएट गर भन्यो। अब यहाँ प्लान्ट एन्ड इक्विपमेन्ट हेर्नुहोस्, यहाँ प्लान्ट एन्ड इक्विपमेन्ट यसलाई डेप्रिसिएसन चार्ज गर्नुपर्छ। अब यसलाई पनि कहाँ राख्ने अहिले भनौँला होइन। अब डेप्रिसिएसन पछि यहाँ मुनिपट्टि दिएको छ provision for tax. Provision for ट्याक्सको trial ब्यालेन्समा इन्फर्मेसन हुँदैन। अब यहाँ ट्रायल हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स भनेर 30% दिएको छ। हामीले यो 30% कसको निकाल्ने भन्दाखेरि प्रफिट बिफोर ट्याक्स छ नि, net income before tax, net income होइन सरी, इन्कम बिफोर ट्याक्स भनेर जुन आउँछ नि हो, त्यो इन्कम बिफोर ट्याक्समा हामीले 30% गरेर निकाल्नुपर्छ इन्कम स्टेटमेन्टको लास्टमा। त्यही भएर यसलाई पनि अहिले एकछिनपछि गरेर देखाउँछु। ल यो भयो चारवटा एडजस्टमेन्टको कुरा, एडिसनल इन्फर्मेसनको कुरा। अब हेर्नुहोस्, रिक्वायर्डमा यहाँ एनएफआरएस भनेर दिएको छ, यसमा अर भनेर दिएको छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। अब यो भिडियोमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन तपाईँलाई सल्भ गरेर देखाउनेवाला छु। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नु नै ब्यालेन्स सिट हो, झुक्किनु भएन। ब्यालेन्स सिट या क्लासिफाइड ब्यालेन्स सिट पनि भन्छ। ल अब सुरु गरौँ। अब एकचोटि यहाँ अर्को एउटा कुरा पनि म तपाईँलाई भन्छु। तपाईँलाई यहाँ ट्रायल ब्यालेन्समा त यहाँ हामीले अहिले एडिसनल इन्फर्मेसनको कुरालाई टिक लगायौँ, तर कहिलेकाहीँ क्वेसनमा डिभेन्चर लोन अथवा इन्भेस्टमेन्टमा पर्सेन्ट जोडेर आयो भने त्यहाँ हिडन एडजस्टमेन्ट हुनसक्छ भनेर त्यस्तो खालको क्वेसन पनि अलिअलि प्र्याक्टिस गर्नुहोला। त्यस्तो खालको पनि मैले गरेर राखेको छु भिडियो, पुरानो क्वेसन त्यहाँ तपाईँले प्लेलिस्टमा हैन, यो मल्टी स्टेपवाला जुन छ नि मोडर्न मेथडवाला भनेर मैले प्लेलिस्ट बनाएर राखेको छु, त्यहाँ तपाईँले पुरानो भिडियो हेर्न सक्नुहुन्छ, कभर हुन्छ है त। अब यो सुरु गरौँ। यो क्वेसन सुरु गर्नको लागि तपाईँलाई थाहा छैन फर्म्याट है, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै अब यो पार्टिकुलर्स एमाउन्ट एमाउन्ट यसरी दुईवटा तपाईँले एमाउन्टको कोलम पाउनु पर्यो। सबभन्दा पहिला सुरु हुन्छ जहिले पनि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा, त्यो हो सेल्स अथवा सेल्स रेभिन्यू। अब त्यो लेख्ने। क्वेसनमा सेल्स दिएको हुन्छ जहिले पनि क्रेडिट साइडमा 6,70,000 छ यहाँ, ठिक छ। अब सेल्स क्रेडिटमा दिन्छ भने सेल्स रिटर्न डेबिटमा दिएको हुन्छ, पर्चेस डेबिटमा, पर्चेस रिटर्न क्रेडिटमा हुन्छ। त्यस्तै सेल्स क्रेडिटमा हुन्छ, सेल्स रिटर्न डेबिटमा हुन्छ। अब खोज्नुहोस् सेल्स रिटर्न छ त यहाँ, सेल्स रिटर्न, ल सेल्स रिटर्न तपाईँलाई यहाँ क्वेसनमा दिएको छैन। सेल्स रिटर्न दिएको छैन भने यो सेल्सको एमाउन्ट 6,70,000 सिधै राइट साइडको एमाउन्ट कोलममा 6,70,000 भनेर लेख्ने। के गरी सेल्स रिटर्न दिएको भए सेल्सको एमाउन्ट यता राख्ने अनि यहाँ लेस सेल्स रिटर्न गर्ने अनि यहाँ घटाएर यता राख्नुपर्छ, ठिक छ। अनि नेट सेल्स भनेर लेख्नुपर्छ। अब यहाँ नेट सेल्स भनेर लेखिरहनु परेन, सेल्स नै हाम्रो नेट सेल्स जस्तै भयो। ल सेल्स 6,70,000। अब यसमा हामीले के गर्नुपर्छ भन्यो भने यसमा हामीले less cost of goods sold लेख्ने, कस्ट अफ गुड्स सोल्ड, यसलाई अन्डरलाइन गरेँ मैले। कस्ट अफ गुड्स सोल्ड भन्ने बित्तिकै तपाईँ याद गर्नुहोस् ट्रेडिङ एकाउन्टको आइटमहरू हुन्छ यहाँ है, ट्रेडिङ एकाउन्टको आइटमहरू हुन्छ। ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै अब तपाईँलाई थाहा छ ट्रेडिङ एकाउन्टको डेबिटमा के के पर्छ र क्रेडिटमा के के पर्छ। क्रेडिटको सेल्स त यहाँ छ, अब अरू बाँकी रहेको ट्रेडिङ एकाउन्टको सबै आइटमहरू कस्ट अफ गुड्स सोल्डमा राख्ने। अनि एउटा कुरा याद गर्नुहोस्, कस्ट अफ गुड्स सोल्डमा राख्दा पर्चेज रिटर्न र एडजस्टमा दिएको क्लोजिङ स्टकलाई चाहिँ ब्राकेटमा राख्नुहोस्, माइनसको रूपमा राख्नुहोस् है। ल अब सुरु गरौँ। सबभन्दा पहिला छ यहाँ पर्चेज, क्वेसनमा पर्चेज दिएको छ, लेखेको कुरालाई म टिक लगाइदिइहाल्छु है त, अनि त्यसपछि नछुटोस्, तपाईँलाई बुझाउन सजिलो हुन्छ। सेल्स लेखिसकेँ मैले। अब पालो पर्चेज छ, ल पर्चेज लेखौँ। नभए यो ओपनिङ स्टक फर्स्टमा छ, ओपनिङ स्टक फर्स्टमा लेख्दा राम्रो, त्यही भएर ल मैले ओपनिङ स्टक फर्स्टमा लेखेँ अनि पर्चेज लेख्छु। ओके, ल ओपनिङ स्टक फर्स्टमा लेखेँ, फर्स्टमा राख्दा राम्रो बेटर हुन्छ भनेर मैले ओपनिङ स्टकलाई फर्स्टमा राखेँ। ओपनिङ स्टकको एमाउन्ट रहेको छ 20,000, ल 20,000। त्यसपछि क्वेसनमा ओपनिङ स्टक पछाडि दिएको छ यहाँ पर्चेज, ठिक छ। यो पर्चेज लेखौँ यहाँ पर्चेज भनेर, ल पर्चेज। अब पर्चेज छ भने क्वेसनमा एक्चुअली पर्चेज रिटर्न छ कि छैन खोजौँ। पर्चेज डेबिटमा दिएको हुन्छ एमाउन्ट, पर्चेज रिटर्न जहिले पनि क्रेडिटमा हुन्छ। पर्चेज रिटर्न, रिटर्न मात्र पनि भन्ला क्रेडिटमा, या रिटर्न आउटवार्ड भन्ला, एउटै हो। अब त्यो पर्चेज रिटर्न आयो भने यहाँ लेख्नु पर्यो, अनि त्यसलाई यहाँ भित्रपट्टि राखेर हिसाब गरे नि भयो, नभए यहाँ पर्चेज लेखेर मुनिपट्टि पर्चेज रिटर्न ब्राकेटमा राखे पनि भयो, जसरी गर्दा पनि हुन्छ। नभए पर्चेज भित्र लेख्ने, लेस पर्चेज रिटर्न भनेर यहाँ ब्राकेट राखेर घटाएर यहाँ राखे पनि हुन्छ, तपाईँको इच्छा है त। ल लेखौँ पर्चेज 3,20,000, पर्चेज 3,20,000। अब यो पर्चेज पछाडि अब अर्को रहेको छ प्रिपेड इन्सुरेन्स। यो प्रिपेड इन्सुरेन्स भनेको हाम्रो करेन्ट एसेट्समा पर्छ, ब्यालेन्स सिटको एसेट्समा, ठिक छ। अनि यो प्रिपेड इन्सुरेन्समा अघि नै यहाँ क्वेसनमा दिएको थियो नि, एक्सपायर्ड भनेर दिएको छ नि। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको यो वर्षको खर्च भयो भने के, त्यही भएर यो प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई इन्सुरेन्स एक्सपेन्सेस भनेर यो 12,000 अहिले लेख्ने एकछिनमा जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा, बुझ्नुभयो, किनभने इन्सुरेन्स जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। अर्को छ रेन्ट। रेन्ट मात्र भन्यो भने यो हुन्छ अफिसको खर्च, यसलाई पनि राख्ने जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। स्यालेरी यो पनि राख्ने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ खर्चमा। सेल्स कमिसन, बिक्री गर्दाखेरिको कमिसन, त्यही भएर यसलाई राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा एकछिनमा। प्लान्ट एन्ड इक्विपमेन्ट यो हुन्छ ब्यालेन्स सिटको एसेट्समा, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट के के कहाँ राम्रोसँग सुन्नुहोस् है। प्लान्ट एन्ड इक्विपमेन्टमा हामीले टिक लगाएको थियौँ, किनभने यहाँ तपाईँलाई एडिसनलमा दिएको छ डेप्रिसिएट भनेर भनेको छ, डेप्रिसिएटेड भनेको छ। डेप्रिसिएट भनेको डेप्रिसिएसन हो, डेप्रिसिएसन हुन्छ प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। अर्को आयो advertising, selling and distribution expenses, debtors current assets balance सिटमा। Interest मात्र छ, इन्ट्रेस्ट मात्र आयो भने यहाँ हेर्नुहोस् डेबिट साइडमा एमाउन्ट दिएपछि यो भनेको इन्ट्रेस्ट पेड हो, यो जान्छ तपाईँको यही इन्कम स्टेटमेन्टमा अलि लास्ट लास्टतिर अदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिकमा जान्छ। अर्को छ cash and bank balance, current assets balance sheet. Biological assets, यहाँ बायोलोजिकल एसेट्स मात्र भनेको छ, सुन्नुहोस् है राम्रोसँग। बायोलोजिकल एसेट्स मात्र भन्यो भने तपाईँले यसलाई नन करेन्ट एसेट्स मान्ने के, करेन्ट एसेट्स होइन, नन करेन्ट एसेट्स। यहाँ बायोलोजिकल एसेट्स सर्ट भनेर लेख्यो भने करेन्ट एसेट्स मान्नुहोस्, बायोलोजिकल एसेट्स लङ भनेर दियो भने त्यसलाई नन करेन्ट एसेट्स मान्नुहोस्। अब नन करेन्ट एसेट्स कहाँ राख्ने भन्यो भने नन करेन्ट एसेट्स त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने जुन छ नि हो त्यो टपिकमा राखिदिनुहोस् के। मल्टी स्टेप इन्कम स्टेटमेन्ट पछाडि जुन ब्यालेन्स सिट बनाउनुहुन्छ नि त्यसमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राख्ने, अरूमा राख्न मिल्दैन हैन। केही भनेन भने क्वेसनमा बायोलोजिकल एसेट्स जहिले पनि नन करेन्ट एसेट्स हो के, त्यही भएर प्रपर्टी प्लान्ट्स एन्ड इक्विपमेन्ट्समा राखिदिनुहोस्। सर्ट भनेर दियो भने, सर्ट टर्म भन्यो भने मात्र तपाईँले बायोलोजिकल एसेट्स करेन्ट एसेट्समा राख्ने है त। अर्को आयो इन्भेस्टमेन्ट, यो त इन्भेस्टमेन्ट ब्यालेन्स सिटमा भइहाल्यो। अडिट एक्सपेन्सेस यो जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। सेयर क्यापिटल यो जान्छ सेयर होल्डर्स इक्विटीमा, लायबिलिटिजमा। सेल्स ल्याइसक्यो। क्रेडिटर्स करेन्ट लायबिलिटिज हो यो। कमिसन भनेर दिएको छ, एमाउन्ट हेर्नुहोस् क्रेडिटमा छ, डेबिटमा एमाउन्ट दिए भए कमिसनको डेबिटको एमाउन्ट तपाईँले राख्नुपर्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। तर यहाँ कमिसन क्रेडिटमा दिएको छ। यो क्रेडिटमा कमिसन दियो भने यो हुन्छ कमिसन रिसिभ्ड, यो जान्छ अदर इन्कम एन्ड गेनमा अलि लास्टतिर। अब लास्टमा छ लोन, हैन? यो लोन दिएको छ यहाँ तपाईँलाई लोन, यो लोन हुन्छ लायबिलिटिजमा, लङ टर्म डेप्ट्स भनेर जुन लेख्छौँ हामी लायबिलिटिज साइडमा, हैन, लायबिलिटिजपट्टि हो, त्यहाँनिर राख्ने लङ टर्म डेप्ट्समा लोन 1 लाख रुपियाँ। अब एकचोटि यतापट्टि पनि हेरौँ, यति मात्र एकदम थोरै आइटम छ जस्तो। अब अर्को छ हेर्नुहोस् क्लोजिङ स्टक। यो क्लोजिङ स्टकलाई दुई ठाउँमा राख्नुपर्छ। एकचोटि क्लोजिङ स्टक यहाँ राख्ने, ल क्लोजिङ स्टक भनेर राख्ने है। क्लोजिङ स्टक एमाउन्ट रहेको छ यहाँ तपाईँको 32,000। ल क्लोजिङ स्टक 32,000। अनि अर्कोचोटि कहाँ राख्ने यो क्लोजिङ स्टक भन्यो भने अर्कोचोटि तपाईँले राख्ने ब्यालेन्स सिटको करेन्ट एसेट्समा। अब यहाँ कस्ट अफ गुड्स सोल्डमा चाहिँ यो क्लोजिङ स्टकलाई ब्राकेटमा राख्नुपर्छ जहिले पनि है, ब्यालेन्स सिटमा चाहिँ होइन नि। फेरि पर्चेज रिटर्न आयो भने पनि पर्चेज रिटर्न ब्राकेटमा राख्ने। क्लोजिङ स्टक एडजस्टमेन्टमा आयो भने, ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक आयो भने चाहिँ करेन्ट एसेट्समा मात्र हुन्छ, तर एडजस्टमेन्टमा दियो भने क्लोजिङ स्टक तपाईँले यहाँ राख्ने कस्ट अफ गुड्स सोल्डमा ब्राकेटमा, अर्को जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा, ठिक छ। ल अब यो पछाडि हेर्नुहोस् त क्लोजिङ स्टक लेखिहालेँ, अब अरू त यहाँ हुँदैन। अनि ट्रायल ब्यालेन्सको पनि हामीले सबै छलफल गरिसक्यौँ। ट्रायल ब्यालेन्सको यहाँ यो टपिकमा जाने कुनै पनि छैन अब। ल यति हो। यसबाट कस्ट अफ गुड्स सोल्ड निकालौँ अनि यतापट्टि सारौँ, ठिक छ हैन। ल पख्नुहोस्, 20,000 यो कति भयो, 320 र 20 3,40,000। पख्नुहोस् है, 3,40,000, 3,40,000 दुईवटा भयो, माइनस 32,000, 32,000 यो आउँछ 3,08,000, 3,08,000 यहाँ लेख्ने यतापट्टिको साइडमा। अब यहाँ less cost of goods sold भनेको छ, त्यही भएर बेटर के हुन्छ भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड हो नि त यो 3,08,000, त्यही भएर यहाँ लेस भनेको भएर यहाँ ब्राकेट युज गर्नुहोस्, तपाईँलाई नै सजिलो हुन्छ हिसाब गर्न। अब यो घटाइदिनुहोस् 6,70,000बाट, 6,70,000बाट माइनस 3,08,000, 3,08,000 यो आउँछ 3,62,000, 3,62,000। यो पोजिटिभमा आयो नि त, योबाट यो माइनस गर्दा यो प्लसमा आयो आन्सर। यसलाई हामी भन्छौँ ग्रस प्रफिट। ग्रस प्रफिट के गरी यो आन्सर ब्राकेटमा आएको भए, माइनसमा आएको भए यहाँ लेख्नु पर्थ्यो ग्रस लस, ठिक छ। अब यो पछाडि हामीले लेख्ने लेस, अब के लेख्ने लेस भन्यो भने अब हामीले लेख्नुपर्छ operating expenses। Operating expenses दुई थरी हुन्छ, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जसलाई अफिसको खर्च पनि भन्छ, अर्को हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, बिक्री वितरण खर्चहरू। सबभन्दा पहिला कुन लेख्ने भन्यो भने सबभन्दा पहिला हामीले लेख्ने general and administrative expenses. ल साधारण तथा प्रशासनिक खर्चहरू भनौँ न, या सिम्पल भाषामा यो अफिस खर्चहरू। अब यसमा कुन हुन्छ भन्यो भने प्लिज हेर्नुहोस् है, अघि मैले भनेको कुरा, यो प्रिपेड इन्सुरेन्स 18,000 त तपाईँले ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्नुपर्छ, अहिले एकछिनपछि म राख्छु पनि। तर यो प्रिपेड इन्सुरेन्समा हामीले टिक लगाएको थियौँ किनभने योसँग रिलेटेड एडिसनल इन्फर्मेसन छ, त्यो हो प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड 12,000। यो 12,000 एक्सपायर्ड भयो भन्नुको अर्थ यो वर्षको खर्च भयो। यो वर्षको खर्च भयो भन्ने बित्तिकै खर्च इन्सुरेन्सवाला, यहाँ इन्सुरेन्स ल्याएको छ नि, इन्सुरेन्सवाला खर्च कहाँ हुन्छ भन्यो भने अफिसको खर्च हुन्छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा लेख्ने, इन्सुरेन्स लेख्ने, एक्सपेन्सेस लेख्ने, यति मात्र लेख्नु भए नि हुन्छ। नभए तपाईँलाई लेख्न मन लागेको छ भने इन्सुरेन्स एक्सपेन्सेस लेख्नुहोस्। यो के भएर एक्सपेन्सेस भएको, एक्सपायर्ड भएको कारणले ब्राकेटमा लेख्नुहोस्। अनि यो एमाउन्ट जुन छ एक्सपायर्डवाला, कति एक्सपायर्डवाला 12,000, त्यो 12,000 यहाँ लेख्ने, ठिक छ, लेफ्टपट्टिको एमाउन्ट कोलममा। अनि पछि जब तपाईँले ब्यालेन्स सिट बनाउनुहुन्छ, ब्यालेन्स सिटमा यो 12,000 एक्सपायर्डलाई तपाईँले के गर्ने भन्दाखेरि करेन्ट एसेट्स जुन तपाईँ लेख्नुहुन्छ नि, करेन्ट एसेट्समा प्रिपेड इन्सुरेन्स 18,000 लेख्ने अनि लेस एक्सपायर्ड भनेर यो 12,000लाई घटाउने, बुझ्नुभयो? ल अब यो पछाडि प्रिपेड इन्सुरेन्स पछाडि अर्को छ रेन्ट। रेन्ट भनेको पनि अफिसकै खर्च हुन्छ, त्यही भएर रेन्ट मात्र आयो भने जेनरल एन्ड एडमिनिस्ट्रेटिभमै राख्ने हो। ल लेखौँ रेन्ट।
रेन्टको एमाउन्ट छ 36,000, ठिक छ। ल, रेन्टको 36,000। रेन्ट पछाडि तपाईँलाई यहाँ क्वेसनमा छ अर्को स्यालेरी। ल स्यालेरी, ल यो स्यालेरी पनि लेखौँ। स्यालेरीको एमाउन्ट यहाँ क्वेसनमा दिएको छ, स्यालेरीको 60,000। ल 60,000। स्यालेरी पछि अर्को छ सेल्स कमिसन, यहाँ हुँदैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन अघि भनिसकेँ। प्लान्ट एन्ड इक्विपमेन्ट एसेट्स हो, तर प्लान्ट एन्ड इक्विपमेन्टमा टिक लगाएको थियौँ किनभने प्लान्ट एन्ड इक्विपमेन्टको तपाईँलाई क्वेसनमा दिएको छ depreciated plant and equipment by 10% भनेको छ। त्यही भएर यहाँ लेख्ने depreciation on plant and equipment। ल मैले यहाँ लेखेँ जेनरल एडमिनिस्ट्रेटिभमा। एउटा कुरा याद गर्नुहोस्, क्वेसनमा डेप्रिसिएसन अन फर्निचर, कम्प्युटर सबै भन्यो भने यहाँ राख्ने, तर depreciation on vehicle, depreciation on delivery van होइन, अटोमोबाइल्स भन्यो भने चाहिँ त्यो डेप्रिसिएसन सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्नु होला। ल अब डेप्रिसिएसन क्यालकुलेट गरौँ। कति पर्सेन्ट भनेको थिएँ यहाँ क्वेसनमा? डेप्रिसिएट 10%। ल 10% क्यालकुलेट गरौँ। ल मैले यहाँ 10% भनेर लेखेँ, 10% अफ बुझाउनुको लागि। ल 10% अफ यहाँ प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु छ 3 लाख रुपियाँ। ल 10% अफ 3 लाख मैले यहाँ ब्राकेटमा लेखेँ, 3 लाखको 10% हुन्छ 30,000, ठिक छ। ल अब यो पछाडि कुन हुन्छ भन्यो भने प्लान्ट एन्ड इक्विपमेन्ट छलफल भयो। एडभर्टाइजिङ भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन, डेप्टर्स हुँदैन, इन्ट्रेस्ट हुँदैन, cash and bank balance, biological investment, audit expenses। ल हेर्नुहोस्, audit expenses, audit charges, audit fee जेसुकै भन्नुहोस्, लेखा परीक्षण खर्च भनेको अफिसको खर्च हो के, त्यही भएर 34,000 यहाँ लेखौँ, अडिट एक्सपेन्सेस 34,000। ल अडिट एक्सपेन्सेस 34,000 यहीँ लेखेँ मैले है त। ल 34,000। अब यसको अरू कुनै छ त भन्यो भने यो त हाम्रो खर्च हो नि त, अफिसको खर्च, अरू कुनै पनि छैन। डेप्रिसिएसन त्यो सबै लेखिसक्यो क्वेसनमा, यति हो। यहाँ यसरी दुईतिर लाइन तान्ने। अब यहाँ यसको मुनिपट्टि लेख्ने total general and administrative expenses भनेर लेख्ने, ठिक छ। ल अनि यहाँनिर ए भनेर रिप्रेजेन्ट गर्ने। अब यो जोडौँ कति छन् सबै। सबभन्दा पहिला छ 12,000, 12,000 plus 36,000, 36,000 plus 60,000 plus 30,000 plus यो 34,000। ल 34,000 यो आउँछ तपाईँको 1,72,000, 1,72,000। यसलाई तपाईँले ए भनेर रिप्रेजेन्ट गर्ने के भन्दाखेरि total general and administrative expenses 1,72,000। अब यसको मुनिपट्टि लेख्ने तपाईँले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पछाडि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब यहाँनिर लेखौँ सेलिङमा लाग्ने खर्चहरू, सेलिङको खर्चहरू कुन कुन हो भन्यो भने अघि छलफल गरेको थियो। एउटा हुन्छ सेल्स कमिसन 22,000, ठिक छ, सेल्स कमिसन 22,000, सेल्स कमिसन 22,000, 22,000। अर्को सेल्स कमिसन पछि कुन भनेको थियो अघि न, एडभर्टाइजिङ, हेर्नुहोस् विज्ञापन 16,000, एडभर्टाइजिङ 16,000। ल एडभर्टाइजिङ 16,000। नेक्स्ट एडभर्टाइजिङ पछाडि डेप्टर्स हुँदैन, इन्ट्रेस्ट पछि हुन्छ। Cash balance, biological investment, audit fee, अरू कुनै पनि यहाँ छैन तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड। अघि मैले भनिसकेँ यो कमिसन लेख्नु होला नि, फेरि यहाँ कमिसन मात्र सर खर्च होइन भन्नु होला। यहाँ एमाउन्ट कहाँ दिएको छ हेर्नुहोस्, कमिसन क्रेडिटमा दिएपछि खर्च हुँदैन। यो कमिसन क्रेडिटको कमिसन भने कमिसन रिसिप्ट, त्यो अहिले एकछिनपछि अदर इन्कम एन्ड गेनमा राख्ने। डेबिटमा दिएको भए कमिसन यहीँ राख्नु पर्थ्यो, बुझ्नुभयो? ल अब यो पछाडि अरू क्वेसनमा छैन, यतापट्टि त छँदै छैन। ल यति हो तपाईँको। ल यसलाई टोटल गरौँ, 2 3 भयो, 6 2 8 भयो, 38,000। यसलाई पनि यहाँ लाइन तानौँ र यसको मुनिपट्टि लेख्ने total selling and distribution expenses अघि यहाँ ए मानेको थियो भने अब यहाँ के मान्ने? बी मान्ने, ठिक छ। अब यहाँ यो पछाडि लेख्ने टोटल अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने। अपरेटिङ एक्सपेन्सेस कसरी निस्किन्छ? ए प्लस बी गरेर, किनभने अघि भनेको थिएँ अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै यो दुईवटा हुन्छ। ल यो 1,72,000 र यो 38,000लाई जोडौँ, 1,72,000 प्लस 38,000, 38,000 जोड्यो भने 2,10,000 आउँछ। यो दुईवटा जोडेको है। अब यहाँ मुनि लेख्ने, यसको सिधा यहाँ मुनि लेख्ने 2,10,000। अब यो 2,10,000 के हो हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस। खर्च भन्ने बित्तिकै यता राइट साइडमा तपाईँ ब्राकेट युज गरिहाल्नुहोस्, तपाईँलाई कन्फ्युज हुँदैन। यता चाहिँ नगर्नुहोस् होइन। राइट साइडमा चाहिँ खर्च भन्ने बित्तिकै ब्राकेट, इन्कम हो भने विदाउट ब्राकेट पोजिटिभ, एक्सपेन्सेस खर्च भन्ने बित्तिकै ब्राकेट युज गर्नुहोस्, माइनस हो नि त यो, खर्चलाई माइनस आम्दानीलाई प्लस गर्ने त हो होइन, नामै त इन्कम स्टेटमेन्ट। ल अब यो टोटल अपरेटिङ एक्सपेन्सेस निकालिसकेपछि यहाँनिर यसरी लाइन तान्ने। अब यो 3,62,000बाट यो घटाउँ, 3,62,000 माइनस 2,10,000, 2,10,000, यो आउँछ तपाईँको 1,52,000। कति आयो? 1,52,000 आयो, पोजिटिभमै आएको है। ल 1,52,000 यो दुईवटा घटाएर आयो 1,52,000 पोजिटिभमा, प्लसमा आयो। अब यसलाई के भन्छौँ हामी भन्दाखेरि इन्कम फ्रम अपरेसन भन्छौँ। यसको सिधा यहाँ लेख्ने इन्कम फ्रम अपरेसन। के गरी माइनसमा आन्सर आएको भए भने मतलब यो माइनस, यो दुईवटा घटाउँदा माइनसमा आएको भए चाहिँ यहाँ ब्राकेटमा एमाउन्ट राख्ने, यहाँ लेख्ने लस फ्रम अपरेसन। बुझ्नुभयो? अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि अब हामीले लेख्नुपर्छ add other incomes and other incomes yeah other revenues and profit yeah gain भनेर लेख्ने, नभए अदर इन्कम्स एन्ड प्रफिट्स लेख्नु भए नि हुन्छ, अदर रेभिन्यू एन्ड गेन्स भनेर लेखे नि भयो। अब यसमा यो अदर इन्कम एन्ड गेनमा के जान्छ भन्यो भने प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडको आइटम सम्पूर्ण यहीँ जान्छ। प्रफिट एन्ड लस एकाउन्टमा क्रेडिट साइडमा पर्ने आइटम सबै जान्छ। अब यहाँ इन्कम एन्ड गेन हेर्नको लागि तपाईँले ट्रायल ब्यालेन्सको यो डेबिट साइडको हेर्नु पर्दैन के। इन्कम गेन भन्ने बित्तिकै तपाईँलाई ट्रायल ब्यालेन्समा जहिले पनि कहाँ दिएको हुन्छ? क्रेडिट साइडमा दिएको हुन्छ। अब यो सेयर क्यापिटल त यहाँ इन्कम होइन, सेल्स ल्याइसक्यो, क्रेडिटर्स लाइबिलिटिज हो, कमिसन हेर्नुहोस्। ल यो कमिसन 18,000 अघि नै रिसिट भनेको थिएँ नि, क्रेडिटको कमिसन भनेको कमिसन रिसिट हो, इन्कम हो, यहाँ लेख्ने कमिसन। अब कमिसनको एमाउन्ट रहेको छ 18,000। अब यो एउटा मात्र छ जस्तो के अरे आइटम, कमिसन बाहेक अब यो लोन त लाइबिलिटिज भइहाल्यो, लङ टर्म डेप्ट्स भनेपछि कमिसन एउटा मात्र आइटम भए भएर यो कमिसनलाई मैले सिधै यहाँ 18,000 लेखेँ, एउटा मात्र छ। अब लेख्न मन लागेको छ भने यहाँ 18,000 लेख्नुहोस्, ड्यास लेखेर यहाँ 18,000 लेख्नुहोस्, के भएर एउटै त हो। अब यो एड गर्ने हो नि त, त्यही भएर यो पोजिटिभ यतिकै छोडिदिने प्लसमा। अब यहाँ गर्ने अर्को लेस, लेसमा लेख्ने अदर एक्सपेन्सेस एन्ड लसेज, अरू खर्च तथा घाटाहरू। मैले अघि भनेको याद गर्नुहोस् है, अदर इन्कम एन्ड गेन भनेको चाहिँ प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा पर्ने सबै आइटम यहाँ राख्ने हो, यहाँ चाहिँ एउटा मात्र छ। अदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ कुन राख्ने भन्यो भने जस्तै interest on debenture, interest paid, interest on loan होइन, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्टवाला खर्च, इन्ट्रेस्टवाला इन्कम चाहिँ माथि हुन्छ अदर इन्कम एन्ड गेनमा, इन्ट्रेस्टवाला खर्च यहाँ राख्ने। अनि अर्को कुनै एसेट्सहरू बेच्दाखेरि लस भयो, घाटा भयो भने पनि यहाँ राख्ने। अब हेर्नुहोस् यो क्वेसनमा अघि नै मैले तपाईँलाई भनेको थिएँ, यहाँ तपाईँलाई हेर्नुहोस् त इन्ट्रेस्ट ब्याज भनेर दिएको छ नि डेबिट साइडमा, यो इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट डेबिट साइडको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट पेड हो, त्यही भएर यो इन्ट्रेस्टलाई तपाईँले यहाँ राख्ने। ल लेखौँ इन्ट्रेस्ट भनेर, इन्ट्रेस्ट। तपाईँको यो इन्ट्रेस्ट यो खर्च जुन छ एमाउन्ट यहाँ हेर्नुहोस् त इन्ट्रेस्ट 10,000 जुन दिएको छ नि, यो इन्ट्रेस्ट बाहेक अरू कुनै loss on sale of assets, त्यस्तो लस घाटाहरू त्यस्तो केही दिएको छैन के, त्यही भएर यही एउटा मात्र आइटम हो इन्ट्रेस्ट। त्यही भएर यो इन्ट्रेस्ट 10,000लाई यहाँ लेख्नुहोस् ब्राकेटभित्र, किन भन्यो भने यो खर्चलाई लेस गर्नुहोस् भनेको छ नि त यहाँ, त्यही भएर यहाँ लेस गरिदिनुहोस् राइट साइडमा। नभए यहाँ लेख्नु मन लागेको छ भने 10,000 लेख्नुहोस्, यतापट्टि ब्राकेटमा 10,000 लेखिदिनुहोस्। ल अब यति गर्नुहोस्, हिसाब भइहाल्यो। ल 1,52,000बाट पक्नुहोस् है, 1,52,000बाट 18,000 जोड्ने, 18,000 जोड्ने अनि माइनस 10,000 भनेपछि 1,60,000 हुने भयो। ल अब यहाँ लेख्ने 1,60,000, बुझ्नुभयो, 1,60,000 भयो।
ल अब यो 1,60,000 लेखिसकेपछि अब यसलाई के लेख्ने भन्यो भने यसलाई हामीले लेख्ने इन्कम बिफोर ट्याक्स भनेर लेख्ने, इन्कम बिफोर ट्याक्स, किनभने हामीलाई यहाँ क्वेसनमा ट्याक्स दिएको छ। अघि नै दिएको थियो नि यहाँ एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, यहाँ दिएको छ नि प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स या कहिलेकाहीँ यहाँ तपाईँलाई income tax at the rate 30% भनेर दियो भने यहीँ राख्ने हो कि। अब क्वेसनमा प्रोभिजन फर ट्याक्स या इन्कम ट्याक्स एक्सपेन्सेस भनेर क्वेसनमा दिएन भने एडजस्टमेन्टमा यसलाई नै तपाईँले इन्कम बिफोर ट्याक्सलाई नै तपाईँले के लेख्ने, net income for the year भनेर लेख्ने। तर यहाँ तपाईँलाई ट्याक्स दिएको छ क्वेसनमा, त्यही भएर इन्कम बिफोर ट्याक्स भनेर लेख्ने। अनि यो लेखेपछि तपाईँले लेख्ने लेस, किनभने income tax, provision for income tax भनेको खर्च हो, त्यसलाई लेस गर्नुपर्छ है, खर्चलाई लेस, आम्दानीलाई एड, अघि नै भनेको थिएँ। अब हेर्नुहोस् यहाँ प्रोभिजन फर ट्याक्स भनेर 30% दिएको छ, त्यही भएर यहाँ लेख्ने प्रोभिजन फर ट्याक्स, यति मात्र लेख्ने हुन्छ, नभए देखाउनु छ भने एट 30% भनेर यसरी देखाउनु भए नि हुन्छ। अब क्वेसनमा यहाँ कहिलेकाहीँ तपाईँलाई इन्कम ट्याक्स एक्सपेन्सेस भनेर दियो भने यहाँ लेस इन्कम ट्याक्स एक्सपेन्सेस भनेर लेखिदिनुहोस्, नाम मात्र फरक त हो, गर्ने तरिका एउटै हो। ल अब 30% गरौँ, 1,60,000को, 1,60,000 इन्टु 30 डिभाइड बाई 100, यो आउँछ 48,000। कति आयो? 48,000, 48,000। यहाँ 48,000 लेखौँ। यहाँ लेस लेखा भएर यहाँ ब्राकेट युज गरिदिनुहोस्, सजिलो हुन्छ। अब 1,60,000मा यो 48,000 घटाइदिनुहोस्, 1,60,000 माइनस 48,000, 48,000, यो आउँछ 1,12,000। कति आयो अरे? 1,12,000 आयो। त्यो 1,12,000 मैले यहाँ लेखेँ अनि यहाँ डबल लाइन क्लोज। अनि यसलाई नै लेख्ने तपाईँले के, नेट इन्कम आफ्टर ट्याक्स। अघि यहाँ माथि इन्कम बिफोर ट्याक्स थियो, अब यहाँ प्रोभिजन फर ट्याक्स घटाएर आयो net income after tax, net profit after tax they लेखे पनि हुन्छ, त्यो तपाईँको इच्छा हो। ल यतिमै अट्यो, मैले त अझै लेन्दी हुन्छ होला भनेर अर्को पनि रेडी गरेको छु, केही छैन। ल अब यतिमै अट्यो भने भइहाल्यो, एउटै पेजमा सिद्धियो, ठिक छ। यो भयो तपाईँको मल्टी स्टेप इन्कम स्टेटमेन्टको आन्सर, 1,12,000 नेट इन्कम आफ्टर ट्याक्स अहिले एकछिनपछि चाहिन्छ। अनि यो जुन प्रोभिजन फर ट्याक्स दिएको छ यो त एडिसनलमा दिएको हो, त्यही भएर यसलाई हामीले एकछिनमा करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भनेर ब्यालेन्स सिटमा राख्छौँ एकछिनमा, ठिक छ। अनि नेट इन्कम आफ्टर ट्याक्स 1,12,000लाई रिटेन अर्निङ भनेर लेख्छौँ एकछिनमा ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको कहाँ भन्दाखेरि सेयर होल्डर्स इक्विटीमा लेखिदिने होइन, रिटेन अर्निङ भनेर सेयर होल्डर्स इक्विटीमा लेखिदिने, कुरै सिद्धियो, ठिक छ। ल अब ब्यालेन्स सिटको फर्मेट बनाउने हो, तर अब कोही कोही बेला कन्फ्युज लाग्छ भने एउटा कुरा म तपाईँहरूलाई भन्छु, यो क्वेसनमा केही गरी है तपाईँलाई यहाँ माथि डिभिडेन्ड पेड, इन्टेरिम डिभिडेन्ड या यो क्रेडिट साइडमा profit and loss account, profit and loss appropriation account, retain earning भनेर दियो, यहाँ एडजस्टमेन्टमा propose dividend, transfer to reserve भनेर दियो भने तपाईँले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट पछाडि स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ है। स्टेटमेन्ट अफ रिटेन अर्निङ त्यो बेलामा बनाउने, तर यो क्वेसनमा स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु परेन, किनभने त्यो इन्फर्मेसन क्वेसनमा दिएको छैन। स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको के हो? Same profit and loss appropriation account जस्तै। ल अब मैले यहाँ अलिकति स्पेस छोडेको थिएँ, अब अगाडि एउटै पेजमा अटिहाल्यो, मैले यहाँ अर्को फर्मेट बनाएको छु ब्यालेन्स सिटको लागि। हेर्नुहोस् अब क्वेसनमा यहाँ तपाईँलाई स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको छ मल्टी स्टेप पछाडि। Statement of financial position and balance sheet is same, यहाँ लेखेको पनि छु यसरी हेर्नुहोस्। ल यसरी as on 31 Ashar last year यसरी राम्रोसँग लेख्नुपर्छ। एसेट्स पार्टिकुलर्स लेख्ने होइन, एमाउन्ट एमाउन्ट भइहाल्यो। अब सबभन्दा पहिला एसेट्सको आइटमहरू लेख्ने हो र एसेट्सको आइटममा सबभन्दा पहिला कुन हुन्छ भन्यो भने एसेट्सको आइटममा सबभन्दा फर्स्टमा लेख्ने भनेको करेन्ट एसेट्स लेख्नुपर्छ। ल मैले यहाँ लेखेँ करेन्ट एसेट्स भनेर लेखेँ। अब मैले यो करेन्ट एसेट्सको बारेमा अघि भनेको थिएँ, करेन्ट एसेट्समा के के पर्छ अघि नै भनेको थिएँ। ल ख्याल गर्नु पऱ्यो तपाईँहरूले। ल करेन्ट एसेट्समा कुन हुन्छ भन्यो भने सबभन्दा पहिला उयो प्रिपेड इन्सुरेन्स 18,000, अनि यसमा एक्सपायर्ड पनि छ। ल मैले लेखेँ है त, प्रिपेड इन्सुरेन्स 18,000 पहिला, प्रिपेड इन्सुरेन्स 18,000, प्रिपेड इन्सुरेन्स 18,000। त्यसमा अब अघि न के थियो यहाँ क्वेसनमा, मैले भित्रपट्टि किन लेखेको, यहाँ तपाईँलाई क्वेसनमा दिएको छ एक्सपायर्ड 12,000, यो एक्सपायर्ड 12,000लाई घटाउनुपर्छ हामीले। लेस एक्सपायर्ड, कति एक्सपायर्ड भयो भनेको 12,000 होइन त। अब लेस भने भएर यहाँ ब्राकेट मैले युज गरेँ।
ठिक छ। ल लेस एक्सपायर्ड हाम्रो 12,000 भयो। ल 18,000 माइनस 12,000 घटाउनु पऱ्यो, त्यही भएर यहाँ लाइन तान्ने, यो हुन्छ 6,000। ल प्रिपेड इन्सुरेन्स कति बाँकी भयो, कति बच्यो, 6,000 बच्यो हैन। त्यसपछि प्रिपेड इन्सुरेन्स पछाडि अर्को यहाँ करेन्ट एसेट्समा कुन छ भन्यो भने पख्नुहोस् है, यो टिक लगाएको सबै रेकर्ड गरिसक्यो, दोहोऱ्याएर रेकर्ड गर्नु हुँदैन। ट्रायल ब्यालेन्समा दिएको एकचोटि मात्र रेकर्ड हुन्छ, अघि भनिसकेँ। अब पालो आयो डेप्टर्स। डेप्टर्स छ 40,000, यो हाम्रो करेन्ट एसेट्स नै हो। डेप्टर्स 40,000, ठिक छ। डेप्टर्स 40,000 पछाडि अर्को छ यहाँ, डेप्टर्स पछाडि उयो क्यास एन्ड ब्याङ्क ब्यालेन्स 42,000 लेखौँ। Cash and bank balance, cash and bank balance तपाईँको यसको एमाउन्ट कति, क्यास एन्ड ब्याङ्क ब्यालेन्स 42,000, 42,000। ल 42,000 लेखेँ मैले। अब यो क्यास एन्ड ब्याङ्क ब्यालेन्स पछाडि 42,000 पछाडि यहाँ बायोलोजिकल एसेट्स अघि भनेको थिएँ। बायोलोजिकल एसेट्समा यहाँ सर्ट टर्म भन्यो भने मात्र यहाँ करेन्ट एसेट्समा लेख्नुहोस्, लङ टर्म अथवा क्वेसनमा केही भनेन भने बायोलोजिकल एसेट्स प्लिज कन्फिडेन्टका साथ बुझ्नुहोस्, बायोलोजिकल एसेट्स भनेको नन करेन्ट एसेट्स हो, केही भनेन भने नन करेन्ट एसेट्स हुन्छ। अब त्यसलाई यो मल्टी स्टेपवाला ब्यालेन्स सिटमा कहाँ राख्ने भन्यो भने यो क्लासिफाइड ब्यालेन्स सिटमा अब करेन्ट एसेट्समा राख्नु भएन, इन्भेस्टमेन्टमा राख्नु भएन, हामीले लेख्ने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा एकछिनपछि। अब अर्को आयो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट त छुट्टै हुन्छ हैन। त्यसपछि अर्को कुनै छ एसेट्समा जाने, करेन्ट एसेट्समा छ यहाँ है, पख्नुहोस् क्लोजिङ स्टक। ल यो क्लोजिङ स्टक 32,000 यहाँ हुन्छ, लेखौँ क्लोजिङ स्टक, क्लोजिङ स्टक 32,000 छ। ल 32,000 लेखेँ मैले, ठिक छ। ल क्लोजिङ स्टक भइहाल्यो। क्लोजिङ स्टक पछाडि यो प्रिपेड इन्सुरेन्स एक्सपायर भइसक्यो, यसको काम दुवैतिर गइसक्यो। ल हेर्नुहोस् क्लोजिङ स्टक पनि दुवैचोटि रेकर्ड गरिसक्यौँ हामीले अघि नै कस्ट अफ गुड्स सोल्ड र यहाँ करेन्ट एसेट्समा। यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड पनि भइसक्यो। अब यो डेप्रिसिएट प्लान्ट एन्ड इक्विपमेन्ट एकछिनमा हुन्छ, प्रोभिजन फर ट्याक्स लाइबिलिटिजमा हुन्छ। ल अब यो हिसाब गरौँ, करेन्ट एसेट्सहरू जोडौँ अनि यहाँनिर लेख्ने टोटल करेन्ट एसेट्स भनेर लेख्ने। ल टोटल करेन्ट एसेट्स, अब यो चारवटालाई जोडौँ। सबभन्दा पहिला 6,000, 6,000 प्लस 40,000 प्लस 42,000, 42,000 प्लस 32,000, 32,000, 32,000, यो आयो 1,20,000। यहाँ लेख्ने सिधा, यसको सिधा यहाँ मुनिपट्टि लेख्ने, यहाँ माथि लेख्ने होइन, मुनिपट्टि लेख्ने 1,20,000। ल यो टोटल करेन्ट एसेट्स पछाडि अब तपाईँले के लेख्नु पऱ्यो, इन्भेस्टमेन्ट। अब यहाँ इन्भेस्टमेन्टमा हामीले टाइटल छुट्याइरहनु पर्दैन, किनभने क्वेसनमा सिधै इन्भेस्टमेन्ट मात्र भनेको छ, इन्भेस्टमेन्ट इन सेयर त्यस्तो केही भनेको छैन, डाइरेक्ट नाम इन्भेस्टमेन्टकै दिएको छ, इन्भेस्टमेन्ट भनेर दिएको छ। हेर्नुहोस् इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्टमा लेख्ने 2,20,000 सिधै लेखिदिने, इन्भेस्टमेन्ट 2,20,000। त्यो टाइटल छुट्याएर टोटल लेखिरहनु जरुरत छैन, यही छ यही लेखिदिनुहोस् होइन। ल इन्भेस्टमेन्ट पछाडि अब बल्ल हामीले लेख्ने के, Property plants and equipments भन्ने हेडिङ। यो भनेको हाम्रो फिक्स एसेट्स, देख्न सकिने फिक्स एसेट्सलाई राख्ने हो होइन। अब यसमा केही आइटमहरू छन् हेर्नुहोस्। सबभन्दा पहिला अब यता माथिको सबै लेखिसक्यो, प्लान्ट एन्ड इक्विपमेन्ट छ 3 लाख, अनि यसको डेप्रिसिएसन त्यसलाई घटाउनुपर्छ। ल लेखौँ plant and equipment 3 lakh, plant and equipment, ल प्लान्ट एन्ड इक्विपमेन्ट तपाईँलाई यहाँ दिएको छ 3 लाख, भित्रपट्टि लेखेँ किनभने यसको एडजस्टमेन्ट छ। अनि यो 3 लाख प्लान्ट एन्ड इक्विपमेन्टमा तपाईँलाई यहाँ क्वेसनमा प्लान्ट एन्ड इक्विपमेन्टमा यहाँ के भनेको थियो होइन, 10% डेप्रिसिएसन भनेको छ नि, हामीले 10% गरेर 30,000 निकालेको थियो नि, हो डेप्रिसिएसन भनेर मात्र लेख्ने, किनभने डेप्रिसिएसन भनेको भ्यालु घट्नु, भ्यालु घट्ने, अनि यहाँ एड भनेर लेख्न पाइँदैन, त्यही भएर लेस डेप्रिसिएसन ब्राकेट युज गरिदिनुहोस्। यो दुईवटा घटाउँ 2,70,000 हुन्छ। त्यसपछि यो प्लान्ट एन्ड इक्विपमेन्ट पछाडि यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा के राख्नु अघि मैले भनेको थिएँ भन्दाखेरि भन्नुहोस् यताको सबै भइसक्यो। अब बायोलोजिकल एसेट्स क्वेसनमा केही नभनेपछि हामीले लङ टर्म भने मतलब लङ टर्म पर्पोजको लागि हो, यो नन करेन्ट एसेट्स हो भनेर बुझ्ने, त्यही भएर प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राख्ने। ल बायोलोजिकल एसेट्स, बायोलोजिकल एसेट्स भनेर लेख्ने। ल बायोलोजिकल एसेट्स रहेको छ तपाईँको 80,000, यहाँ 80,000 लेखौँ, ठिक छ। अब बायोलोजिकल एसेट्स पछाडि ल अब हेर्नुहोस् त यहाँ बायोलोजिकल एसेट्स पछाडि इन्भेस्टमेन्ट सबै डेबिट साइडको आइटम सबै लेखिसक्यो। हेर्नुहोस् एसेट्स भनेको जहिले पनि कहाँ हुन्छ, डेबिट साइडमा। ल यताको सबै लेखिसक्यो आइटमहरू सब सिधिसक्यो। अब यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जाने डेप्रिसिएसन यो लेखिसक्यो, अरू कुनै पनि छैन, यति हो जम्मा। ल अब यसलाई गरौँ हिसाब।
यहाँनिर लाइन तानौँ। 2,70,000 र 80,000 कति हुन्छ? यो हुन्छ 3,50,000, होइन त? 8 7 15, 2 1 3। यस, अब यसलाई लेखौँ यहाँ total property plants and equipments भनेर लेख्ने, ठिक छ। अब यो पछाडि के लेख्ने भन्यो भने यो पछाडि हामीले लेख्ने भनेको टाइटल त्यो हो इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स। अब इन्टेन्जिबल एसेट्स, देख्न नसक्ने एसेट्स यो क्वेसनमा के पनि छैन, किनभने कुनै पनि बाँकी छैन। अब कुनै पनि बाँकी छैन। इन्टेन्जिबल एसेट्स क्वेसनमै छैन भने तपाईँले यहाँ लेखेर यहाँ निल लेख्नु छ भने लेखे नि भयो, नभए क्वेसनमा छैन भने तपाईँले यहाँ त्यो लेखिरहन जरुरत छैन। सिधै तपाईँ अब के गर्ने, त्यो इन्टेन्जिबल एसेट्सहरू के पनि, अरू फिक्टिटियस एसेट्सहरू जस्तै प्रिलिमिनरी एक्सपेन्सेस त्यस्तो के पनि छैन भने तपाईँले त्यो टाइटलै लेखिरहनु पर्दैन। सिधै तपाईँ यहाँ लाइन तानिदिनुहोस् अनि यहाँ लेख्नुहोस् के, टोटल एसेट्स। अब लेखौँ टोटल एसेट्स, टोटल एसेट्स भनेर लेख्ने। अब जोडौँ एसेट्स कुन कुन, करेन्ट एसेट्स, इन्भेस्टमेन्ट र प्रपर्टी प्लान्ट जोड्ने त हो नि। 1,20,000 यो माथिको भइहाल्यो, प्लस यो 2,20,000, 2,20,000 प्लस तपाईँको यहाँ भयो 3,50,000, 3,50,000, यो आयो 6,90,000। कति आयो यसको? आयो 6,90,000, 6,90,000 आयो टोटल एसेट्स। ल भयो होइन, 6,90,000। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि अब हामीले लेख्नु पर्यो यहाँ liabilities and stock holders equity, share holders equity लेखे नि हुन्छ है, केही फरक पर्दैन। मैले स्टक होल्डर लेखिहालेँ, केही फरक पर्दैन, एउटै हो। स्टक होल्डर्स इक्विटी र सेयर होल्डर्स इक्विटी भने एउटै हो। ल यसरी लेख्नु होला है। अब यो पछाडि के गर्ने भन्यो भने अब यो पछाडि मैले अर्कोपट्टि स्पेस बनाएको छु है। अब यहाँनिर बनाएँ। अब सबभन्दा पहिला कुन लेख्ने हो लायबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटीमा भन्यो भने त्यो हो फर्स्टमा लेख्ने आइटम। एसेट्समा हामीले करेन्ट एसेट्स लेखाएको थियो, लायबिलिटिजमा हामीले फर्स्टमा करेन्ट लायबिलिटिज लेख्ने। अनि करेन्ट लायबिलिटिजसँगै के पनि जोड्ने भन्दाखेरि प्रोभिजन भन्ने चिज पनि जोड्ने, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स भनेर लेख्ने, यसरी अन्डरलाइन गर्ने। ल अब करेन्ट लायबिलिटिजको आइटमहरू लेखौँ। लायबिलिटिजको आइटमहरू अब याद गर्नुहोस्, लायबिलिटिजको आइटम तपाईँलाई जहिले पनि क्वेसनमा क्रेडिट साइडमा दिएको हुन्छ। सेयर क्यापिटल त अहिले एकछिनमा सेयर होल्डर्स इक्विटीमा जान्छ, स्टक होल्डर्स इक्विटीमा। अर्को छ क्रेडिटर्स। ल हेर्नुहोस् क्रेडिटर्स। ल अब यो क्रेडिटर्स म यहाँ टिक लाउँ न। ल क्रेडिटर्स, यो क्रेडिटर्स 30,000 लेखौँ यहाँ, करेन्ट लायबिलिटिज हो यो, क्रेडिटर्स 30,000, ठिक छ। क्रेडिटर्स 30,000 भयो। क्रेडिटर्स पछाडि तपाईँको छ कमिसन, यो लेखिसक्यो। लोन, लोन भने लङ टर्म डेप्ट्समा पर्छ, एकछिनमा राख्ने लङ टर्म लायबिलिटिज है। अब यो पछाडि कुन लेख्ने भन्यो भने अब यो हेर्नुहोस् त, क्लोजिङ स्टक सबै लेखिसक्यो दुईचोटि, यो पनि लेखिसक्यो, डेप्रिसिएटवाला पनि दुईचोटि लेखिसक्यो। अब आयो प्रोभिजन फर ट्याक्स 30% भनेर जुन निकालेको थियो नि, यो प्रोभिजन फर ट्याक्स भनेको प्रोभिजनमा जाने आइटम हो नि, त्यही भएर यो करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन भए भएर हामीले यहाँनिर लेख्ने प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। अब अघि हामीले कति निकालेको थियो प्रोभिजन फर ट्याक्स, त्यो तपाईँले हेर्नुपर्छ। पख्नुहोस्, अर्कोमा छ प्रोभिजन फर ट्याक्स 48,000, हेर्नुहोस् है 48,000 हामीले निकालेका थियौँ। ल यहाँ लेखौँ प्रोभिजन फर ट्याक्स 48,000, ठिक छ। ल प्रोभिजन फर ट्याक्स 48,000 भयो। अब यो दुइटालाई जोडौँ। अब यो दुइटा जोड्दाखेरि हाम्रो कति हुन्छ हेर्नुहोस्, यति हो, अरू छैन है। 4 3 7, 78,000। यसलाई लेख्ने total current liabilities and provisions भनेर लेख्ने। त्यसपछि यो पछाडि हाम्रो टाइटल भनेको लङ टर्म डेप्ट्स। क्वेसनमा आएन भने यो लङ टर्म डेप्ट्स पनि लेखिरहनु पर्दैन, तर हामीसँग छ लङ टर्म डेप्ट्स, यानि कि लङ टर्म लायबिलिटिज एउटै हो। लङ टर्म लायबिलिटिजमा जस्तै ब्याङ्क लोन, लोन मात्र भन्यो, मोर्गेज लोन, डिभेन्चर यहीँ जान्छ। अब हामीसँग लोन मात्र दिएको छ, हेर्नुहोस् यहाँ लोन मात्र दिएको छ 1 लाख रुपियाँ। ल यो 1 लाख यहाँ लेखौँ लोन भनेर 1 लाख, लोन 1 लाख। अनि यही 1 लाखलाई यहाँ मुनि ट्रान्सफर गरौँ, यहाँ लाइन तानेर यहाँ मुनि ट्रान्सफर गरौँ। अनि यो ट्रान्सफर गरेको मुनिको सिधा तपाईँले लेख्ने के भन्दाखेरि यहाँ तपाईँले लेख्ने अब total long term debts भनेर लेख्ने हो। अनि यसको मुनिपट्टि अब के लेख्ने भन्यो भने अब लेख्ने हामी अघि मैले सेयर होल्डर्स इक्विटी लेखाए भए त्यही लेख्थेँ यहाँ, अब मैले स्टक होल्डर्स इक्विटी भनेर लेखाएको छु त्यहाँ, त्यही भएर त्यही लेख्ने।
Stock holders equity. अब यसमा पर्ने भने जस्तै share capital, share premium, retained earning, रिजर्भहरू पनि यहाँ राख्ने है स्टक होल्डर्स इक्विटीमा। अब क्वेसनमा के छ भन्यो भने यहाँ ट्रायल ब्यालेन्सको क्वेसनमा दिएको छ जम्मा सेयर क्यापिटल मात्र दिएको छ। ल यही सेयर क्यापिटल 4 लाख रुपियाँ लेखौँ यहाँ, सेयर क्यापिटल 4 लाख, ठिक छ। अब यो सेयर क्यापिटल 4 लाख लेखेपछि हाम्रो यो ट्रायल ब्यालेन्सको आइटमहरू सबै लेखिसक्यो क्या। अनि यतापट्टि एडजस्टमेन्टको कुरा पनि सबै लेखिसक्यो, हेर्नुहोस् टिक लगाइसक्यो, सबै लेखिसक्यो। अब कुन लेख्न बाँकी, कुन लेख्न बिर्सनु हुँदैन भन्यो भने त्यो तपाईँलाई अघि नै जुन आएको थियो नि यहाँ हेर्नुहोस् त, यो जुन आएको थियो नेट इन्कम होइन, नेट इन्कम आफ्टर ट्याक्स भनेर जुन दिएको छ यहाँ, नेट इन्कम आफ्टर ट्याक्स भनेर जुन हामीले निकालेको थियो नि 1,12,000 हो, यो नेट इन्कम आफ्टर ट्याक्स 1,12,000लाई अब हामीले यहाँ लेख्नुपर्छ। ल अब लेखौँ कति भन्दाखेरि 1,12,000 नेट इन्कमलाई कहाँ लेख्ने भन्यो भने अब यो टपिकमा लेख्ने 1,12,000। लेख्ने बेलामा चाहिँ नेट इन्कम नलेख्नुहोस्, यहाँ के लेख्नुहोस् भन्दाखेरि यहाँ लेख्नुहोस् रिटेन्ड अर्निङ भन्ने नाम, रिटेन्ड अर्निङ। अब यो दुईटालाई जोड्ने, 5 1 4 1 5 हो, 5,12,000। ल त्यसपछि यहाँनिर अब लेख्ने total stock holders equity भनेर लेख्ने है, 5,12,000 भइहाल्यो। अब यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ अब फर्स्टदेखि लास्टसम्म लाइन तान्नु पर्यो। के को लागि? लायबिलिटिज र स्टक होल्डर्सको टोटल गर्नको लागि। ल यसरी लाइन तान्ने। अब लाइन तानिसकेपछि अब यहाँनिर लेख्ने तपाईँहरूले total liabilities and stock holders equity भनेर लेख्ने। अब यो तिनटालाई जोड्ने, ठिक छ। अब जोडौँ, सबभन्दा पहिला छ 78,000, हेरौँ है, यो 78,000 भयो, 78,000 प्लस यो आयो 1 लाख, 1 लाख प्लस अर्को आयो 5,12,000, 5,12,000, यो आउँछ 6,90,000, जुन अघि नै आएको पनि थियो, 6,90,000 total liabilities and share holders equity होइन। अब यही 6,90,000 अघि नै टोटल एसेट्समा नि आएको भनेपछि हाम्रो मिल्यो हिसाब। अनि यो जुन तलपट्टि एक्स्ट्रा लाइन छ, यस्तो एक्स्ट्रा लाइनलाई चाहिँ एक्जाममा मेट्ने गर्नुहोस्, सफा पारेर गर्ने गरौँ होइन। ल यसरी मेट्ने बानी गरौँ। हिसाब गर्दा घरमा प्र्याक्टिस गर्दा होस् चाहे एक्जाममा क्वेसन सल्भ गर्ने बेलामा होस्, यसरी सोलुसन गर्नुहोस्। ल प्लिज आजको यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। आफ्नो साथीहरूलाई म्याक्सिमम सेयर गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो, सोलुसन भिडियो तपाईँहरूलाई ल्याउने नै छु। आजको लागि यति नै, बाई बाई एभ्रीवान। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye, take care.